हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि यहाँ आज फेरि हामी यसरी उपस्थित हुन पाएका छौँ। आउनुहोस्, हामी सूचनाहरू सुन्नेछौँ। अनि सूचना हाम्रो निरन्तर रूपमा यथावत नै छन्। अनि ग्रेटर ग्रेस चर्च पेप्सीकोलामा दुईवटा सङ्गति हुने गर्दछ। बिहान 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गति हुने गर्दछ भने दोस्रो सङ्गति 11 बजेदेखि 12 बजेसम्म हुने गर्दछ। सँगै हामीलाई प्रार्थनाको आवश्यक परेमा, सङ्गतिको आवश्यक परेमा हामी यहाँ छेउनेर नम्बर छ, फोन गर्न पनि सक्छौँ। त्यसपछि आइतबारको बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ। अनि त्यसपछि मङ्गलबार बिहान 9:20देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ। अनि यसलाई पनि हामी सुन्न सक्छौँ, सुनाउन सक्छौँ। अनि त्यसपछि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र दिदीबहिनी सङ्गति हुन्छ। सँगै बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिवेलीसँग जुम मिटिङ हुने गर्दछ। त्यसपछि बिहिबार बेलुका 7:45देखि जुम क्लास भइरहेको छ पास्टर थोमस स्यालरसँग। अनि यसमा पनि हामी सहभागी हुन सक्छौँ भने शुक्रबार दिउँसो 3 बजेदेखि त 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। अनि हामी प्रार्थनाका विषयहरू लेखाउन सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ। अनि हिजो पनि भएको थियो र सँगै 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। हामीले हिजो पनि अत्यन्तै राम्रोसँग प्रचार गरेका थियौँ सुसमाचार, अनि राम्रो भएको थियो। यसमा पनि हामी सहभागी हुन सक्छौँ। त्यसपछि बाइबल कलेजका कक्षाहरू निरन्तर रूपमा भइरहेका छन्। कुनै न कुनै तरिकाले हामीले अनलाइनबाट सुन्न सक्छौँ। एउटा क्लास भयो भने हामी सहभागी हुन सक्छौँ। हामीलाई परमेश्वरको ज्ञान बुद्धिमा अगाडि बढ्नको निम्ति, आत्मिक वृद्धिको निम्ति यसले हामीलाई सहायता गर्दछ। अनि यस हप्ताको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च नुवाकोट, अनि जहाँ छेउनिर पास्टर मोहन भक्त श्रेष्ठ र निरु श्रेष्ठ हुनुहुन्छ, पास्टर शङ्कर चौलागाई र विनिता चौलागाई हुनुहुन्छ। अनि उहाँहरूले मण्डलीका प्रार्थनाका विषयहरू लेखाउनु भएको छ। अनि मण्डलीको आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनु होला र सम्पूर्ण विश्वासीहरूको स्वास्थ्यको लागि प्रार्थना हामी गरिदिन सक्छौँ। त्यसपछि त्यहाँ पनि बाइबल कलेज कक्षा भइरहेको छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि बाइबल सिकेर नै हामी सिकाउँछौँ, सुसमाचार प्रचार गर्छौँ, हाम्रो आत्मिक वृद्धिको लागि धेरै कुराहरू सिक्दछौँ। अनि बाइबल कक्षा भइरहेको छ, हामी निरन्तर रूपमा भएको होस् भनेर हामी प्रार्थना गरिदिन सक्छौँ। अनि सँगै नयाँ ठाउँमा सङ्गति गर्ने योजना भइरहेको छ। अनि सङ्गति र सुसमाचारको लागि ढोकाहरू खुल्न सकेको होस्। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। नयाँ ठाउँमा जाने उहाँहरूको योजना छ, नयाँ मण्डली स्थापना गर्ने योजना छ, सुसमाचार प्रचार गर्ने भिजन छ। यसको लागि हामी प्रार्थना गरिदिन सक्छौँ, परमेश्वरले त्यो वातावरण मिलाइदिनु भएको होस् भनेर। सँगै पास्टर मोहन भक्त र पास्टर शङ्करको परिवारको निम्ति हामी प्रार्थना गरिदिन सक्छौँ। सूचनाहरू यति नै रहेका छन्। आउनुहोस्, हामी आजको मुख्य वचन सुन्नुभन्दा अगाडि हामी छोटो समय नै एउटा सोचलाई हेर्नेछौँ, जसको निम्ति तपाईँहरूले मसँगै भजन सङ्ग्रह 63 अध्यायको जब एक पदलाई हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। अनि दाउदले भन्दैछन्, हे परमेश्वर, अनि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। अनि यस्तो लाग्दैछ मेरो परमेश्वर, यदि कुनै सामान मेरो हुन्छ भने हाम्रो हक हुन्छ, अधिकार हुन्छ, यो मेरो हो भन्छौँ हामी, यो मेरो घर हो अथवा यो मेरो सामान हो भन्छौँ, यो मेरो लुगा हो। अनि त्यसरी नै दाउदले भन्दैछन् यहाँ व्यक्तिगत रूपमा मेरो परमेश्वर हुनुहुन्छ। सँगै उहाँ सारा सृष्टिको परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि दाउदले अझ घनिष्ठ रूपमा नजिक बनाएर भन्दैछन् कि हे तपाईँ त मेरो परमेश्वर हुनुहुन्छ, घनिष्ठ मित्र जसरी येशूले यूहन्ना 15 अध्यायमा भन्नुहुन्छ, म तिमीहरूलाई दास भन्दिनँ, तिमीहरू मेरा साथी हो भनेर येशूले भन्नुहुन्छ। अनि दाउदले भन्दैछन् मनको कुरा बताउनको निम्ति जब नजिकको घनिष्ठ सम्बन्ध भयो भने हामी एकअर्कालाई मनको कुरा बताउन सक्छौँ, खुलेर भन्न सक्छौँ, हामीमा कुनै लाजशरम हुँदैन, हामी एकअर्कालाई भन्न सक्छौँ, एकअर्कासँग सेयर गर्न सक्छौँ। अनि दाउदले भन्दैछन् तपाईँ त मेरो परमेश्वर हुनुहुन्छ, अनि एका बिहानै म तपाईँलाई खोज्नेछु। एका बिहानै आज संसारमा हेर्छौँ भने मानिसहरू एका बिहानै के के कुरालाई खोजिरहेका छन्। कसैले जागिर खोजिरहेका छन् होला, कसैले पैसा खोजिरहेका छन्, कसैले पढाइ लेखाइ खोजिरहेका छन्, कसैले मान इज्जत खोजिरहेका छन्, कसैले के के खोजिरहेका छन्। तर तपाईँ र मैले चाहिँ के खोज्दैछौँ? यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी चाहिँ के खोज्छौँ एका बिहानै न? अनि दाउदले त परमेश्वरलाई खोज्दैछन्, अनि एका बिहानै म त तपाईँलाई खोज्नेछु। अनि बाइबलले बताउँदछ परमेश्वरलाई पहिलो स्थान देऊ, अनि पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुराहरू थपिनेछौँ। यदि हामीले धन सम्पत्तिलाई खोज्न थाल्यौँ भने, यदि हामीले संसारका भौतिक कुराहरूलाई, धन सम्पत्ति, मान इज्जत, सम्मान, शिक्षा, अरू कुरालाई खोज्न थाल्यौँ भने एक दिन सबै कुराहरू नष्ट भएर जानेछ।
अनि हामी रित्तो हुनेछौँ, हामी खाली हुनेछौँ अनि हाम्रो हातमा केही पनि हुँदैन। त्यसकारण प्रेरित पावलले तिमोथीलाई भन्दछन्, यस संसारका धनीहरूलाई चेतावनी दियो, उनीहरूले आफ्नो धन, बुद्धि, ज्ञान, शिक्षामा होइन तर जीवन दिने परमेश्वरमाथि भरोसा राखुन्। अनि पहिलो स्थान परमेश्वरलाई दिनको निम्ति बाइबलले हामीलाई भन्दछ। अनि अब्राहमले एका बिहानै परमेश्वरलाई खोजेका थिए, अनि मोसा एका बिहानै परमेश्वरको उपस्थितिमा हिँडेका थिए, हनोक परमेश्वरसँग हिँडे आफ्नो जीवन, अनि परमेश्वरले उठाइदिनु भयो। नोहा परमेश्वरसँग हिँडे, अनि दाउद परमेश्वरसँग हिँडिरहेका छन् र उनले भन्दैछन्, म एका बिहानै परमेश्वरलाई खोज्छौँ। हामी अरू कुरालाई खोज्दैनौँ, अरू कुराले हामीलाई शान्ति आनन्द दिँदैन। जब हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्ध र सङ्गतिमा हुन्छौँ भने हामीमा आनन्द आउँदछ, हामीले सन्तुष्टि पाउँदछौँ, हामी तृप्त हुँदछौँ। अनि हामी एका बिहानै अरू कुरालाई होइन, पहिलो कुरा परमेश्वरलाई खोज्छौँ। अनि हामी बाइबलमा जान्छौँ, हामी थोरै समय भए पनि परमेश्वरलाई दिन्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसपछि सुक्खा र तिर्खाएको भूमिमा जहाँ पानी छैन, मेरो प्राण तपाईँका निम्ति तिर्खाउँछ। अनि यो समयमा दाउद चाहिँ जब पहिलो सामुएल 23 अध्यायमा हेर्छौँ भने साउलले सताइरहेका छन्, नेगेबको उजाड स्थान भन्ने ठाउँमा छन् अहिले दाउद। अनि उनी सताइरहेका छन्, उनी लुक्दैछन्, हराउँदैछन्। अनि साउलले लखेटिरहेको छ दाउदलाई मार्नको निम्ति। अनि दाउद चाहिँ लुकिरहेका छन्, अनि त्यो उजाड स्थानमा भौतारिँदैछन् अनि लुक्दैछन्। अनि यो समयमा दाउदले भन्दैछन्, यो दाउदको परिस्थिति यस्तो छ हेर्नुहोस्, दाउदको शत्रु साउल राजाले दाउदलाई मार्नको निम्ति लखेटिरहेका छन्। दाउदसँग यस्ता मानिसहरूसँग गरिब छन्, टुटेका मानिसहरू छन्, संसारबाट समाजबाट पेलिएका थिचिएका मानिसहरू छन्। दाउदसँग बल सामर्थ्य छैन, तर मात्र दाउदको पक्षमा परमेश्वर हुनुहुन्छ। दाउद चाहिँ विश्वासी हुन् अनि मात्र उनले एउटै कुरा चाहन्छन्, त्यो उजाड स्थानमा पनि प्रभु म तपाईँलाई खोज्दछु। जसरी त्यो सुक्खा जमिनमा पानी हाल्यो भने एकैचोटि भिजेर कहाँ हराउँछ कहाँ हराउँछ, त्यसरी नै मेरो प्राण पनि परमेश्वरको निम्ति तिर्खाउँछ। अनि हाम्रो प्राण आज के को निम्ति तिर्खाइरहेको छ? संसारका मानिसहरूको प्राण तृप्त छ। कहिलेकाहीँ हामी भौतिक रूपमा शारीरिक रूपमा हामी टन्न हुन्छ, हामीसँग प्रशस्त हुन्छ, खाना लाउनु सबै कुरा ठिकठाक हुन्छ, तर हाम्रो भित्र केही न केही पुगेको हुँदैन। हाम्रो भित्र प्राणले केही न केही खोजिरहेको हुन्छ, सन्तुष्ट हुँदैन। हामीसँग पुरानो पापी स्वभाव छ, हाम्रा विभिन्न चाहनाहरू छन्, इच्छाहरू छन्, अनि विभिन्न कुरा खोजिरहन्छौँ। सायद यहाँ गयो भने मलाई पुग्छ होला, त्यो खायो भने त मलाई भने जस्तै हुन्छ होला, त्यहाँ गएको भए त, त्यो गरेको भए त। हाम्रो प्राण के को निम्ति तिर्खाइरहेको छ? अनि भजनकारका लेखकले भन्दछन्, परमेश्वरले तिर्खाएका प्राणहरूलाई तृप्त पार्नुहुन्छ अनि उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। अनि प्राणको निम्ति तिर्खाउँछ हाम्रो। अनि दाउदको प्राण चाहिँ परमेश्वरको निम्ति तिर्खाउँछ। याद गर्नुहोस् त, हाम्रो प्राण के परमेश्वरको निम्ति तिर्खाउँछ त? अवश्य पनि तिर्खाउँछ। त्यसकारण हामी यहाँ छेउनेर भेला भएका छौँ। अनि तपाईँका निम्ति तिर्खाउँछ, अनि मेरो शरीरले तपाईँको तृष्णा गर्दछ। अनि प्राण मात्र होइन, अब मेरो शरीर पनि तपाईँको निम्ति तिर्खाउँदछ। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्छ, त्यसरी नै होइन हामीले परमेश्वरको वचनको तृष्णा गरेको परमेश्वर चाहनुहुन्छ। त्यसकारण हामी पहिलो स्थान परमेश्वरलाई दिउँ, हामी परमेश्वरलाई खोजौँ, हामी उहाँको उपस्थितिमा हिँडौँ अनि माथिका कुराहरूकोमा मन लगाउँ, यो संसारमा भएको कुराहरूमा होइनौँ। अनि यसैको निम्ति येशू ख्रीष्टले आफ्नो जीवन दिनुभयो हाम्रो निम्ति। आमेन। हुन्छ, यो समय हामी आदरणीय पास्टर रोशन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह अनि स्वागत छ तपाईहरुलाई आजको सङ्गतिमा। र हामी हिब्रू 3 अध्यायलाई पल्टाउनेछौँ। अनि विशेष गरिकन हामीले योभन्दा 2 हप्ता अगाडि विश्रामको विषयमा सुनेका थियौँ र यसबाट अझै हामी सुन्नेछौँ भनेर मैले तपाईलाई प्रतिज्ञा गरेको थिएँ र आज पनि हामी यसलाई निरन्तरता दिनेछौँ, तर अलिकति फरक किसिमको हुनेछ आजको सन्देश। र विशेष गरिकन आज हामी केही व्यक्तिहरूको विषयमा हेर्नेछौँ जो चाहिँ अविश्वासमा जिएको कारण हैन उनीहरू विश्राममा प्रवेश गर्न सकेनन्। अनि यो कुरा हामीसँग कसरी सम्बन्धित छ भन्ने विषयमा आज हामी सुन्नेछौँ। र अविश्वासको कारण हैन विश्राममा प्रवेश गर्न नसक्नु। र हिब्रू 3 अध्यायको 7 पददेखि म पढ्न चाहन्छु र यो चाहिँ अत्यन्तै सुन्दर खण्ड छ। यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने र विशेष गरी हामी प्रकाशको पुस्तकमा देख्दछौँ कि पवित्र आत्माले मण्डलीहरूलाई केही बताउन चाहनुहुन्छ। अनि यो नयाँ करारमा हिब्रूका लेखकले हिब्रूको पुस्तकमा लेख्दछन् कि मण्डलीहरूलाई विशेष गरी, हैन, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने, अनि पवित्र आत्माले आज हामीलाई केही भन्न चाहनुहुन्छ। अनि आज उहाँको आवाज सुन्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जस्तो जब बाइबल हामी पढ्छौँ भने परमेश्वर हामीसँग बोल्नुहुन्छ, यो परमेश्वरको आवाज हो। अनि यो संसारमा परमेश्वरको आवाजलाई सुन्नु जति सुन्दर कुरा चाहिँ अरू केही पनि छैन, हैन। अनि भजन सङ्ग्रह 95 को 7 देखि 11 लाई, हैन, यो खण्डमा जुन चाहिँ दाउदले लेख्दछन्, हिब्रूका लेखकले यसलाई कोट गर्दछन्, यसलाई उद्धृत गर्दछन्। पुरानो करारको खण्ड हो यो चाहिँ। र आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने, विशेष गरी परमेश्वरको आवाज हामी परमेश्वरको वचनबाट सुन्न सक्दछौँ, हामी पुलपिटबाट उहाँको आवाज सुन्न सक्दछौँ, कतिपल्ट हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीबाट, अनि आत्मिक जनहरूबाट, अनि परमेश्वरका मानिसहरू जसले आत्मामा प्रचार गर्दछन्, हैन, आत्माको सामर्थ्यमा प्रचार गर्दछन्, अनि उनीहरूको आवाज सुन्नु चाहिँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि हिब्रूका लेखकले एक किसिमले भन्दैछन् कि जब म प्रचार गर्दछु तिमी विश्राम गरेर सुन, किनकि म ज्ञानसहित प्रचार गर्दैछु, परमेश्वरको वचन म प्रचार गर्दैछु परमेश्वरको प्रकाशसहित, र तिमीले उहाँको आवाज सुन्यौ भने, हैन, यदि आज हामीले यो वचन प्रचार गर्दैछौँ यो पुलपिटबाट, अनि आज तपाईँ र मैले यो आवाजलाई सुन्यौँ भने, 8 पद, उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार। अनि यो चाहिँ हाम्रो लागि अत्यन्तै सुन्दर चेतावनी हो, हैन। आज हाम्रो लागि दिएको चेतावनी के हो? जब पनि पुलपिटबाट, जब पनि परमेश्वरको वचन अधिकारसहित परमेश्वरले प्रचार गर्नुहुन्छ भने हामीलाई चेतावनी दिएको छ कि तिमीहरू आफ्नो हृदयहरू कठोर नपार। हैन, जब पनि हामी परमेश्वरको वचनलाई सुन्छौँ भने, हैन, हाम्रो हृदयहरूलाई हामी कठोर नपारौँ। अनि यो चाहिँ हाम्रो लागि अर्ती हो, यो चाहिँ हाम्रो लागि उपदेश हो कि उजाड स्थानमा, हैन, परीक्षाको दिनमा गरे झैँ, हैन, रिस उठाएको बेलामा गरे झैँ आफ्नो हृदयहरू कठोर नपार। जहाँ तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे र मलाई जाँचे र 40 वर्षसम्म मेरा कामहरू देखे। कुन पिता पुर्खाको विषयमा उनले कुरा गर्दैछन्? यी चाहिँ त्यही पिता पुर्खाहरू हुन् जो चाहिँ इस्राएलीहरू हुन्, अनि जसले 40 वर्षसम्म परमेश्वरलाई परीक्षा गरे, हैन, उहाँलाई जाँचे, अनि उहाँका कामहरूलाई, हैन, उनीहरूले देखे। हैन, यहाँ हामी अद्भुत कुरा देख्दछौँ कि उनीहरूले परमेश्वरलाई परीक्षा गरे। हेर्नुहोस् त, 40 वर्षसम्म परमेश्वरलाई परीक्षा गरे, उनीहरूले परमेश्वरको कामहरूलाई देखे, हैन, कस्तो कामहरू उनीहरूले देखे, हैन, आश्चर्य कर्ममाथि आश्चर्य कर्म। अनि उनीहरूले लाल समुद्रलाई दुई भाग भएको देखे। मिश्रमा हुँदाखेरि, हैन, 10वटा आश्चर्य कर्महरूलाई उनीहरूले देखे, हैन, लाल समुद्रलाई दुई भाग भएको उनीहरूले देखे, हैन, जब उनीहरू मरुभूमिमा थिए चट्टानबाट पानी निस्केको उनीहरूले देखे, हैन, अनि सुक्खा मरुभूमिमा उनीहरूले पानी खाए। त्यसपछि केही पनि नभएको, हैन, निर्जन भूमिमा, हैन, उनीहरू परमेश्वरद्वारा खुवाइए, हैन, परमेश्वरले आकाशबाट मन्न वर्षाउनु भयो, हैन, परमेश्वरले बट्टाई चरा पठाउनु भयो, हैन, परमेश्वरले उनीहरूलाई खुवाउनु भयो, पियाउनु भयो, तृप्त पार्नुभयो, हैन, एउटा आश्चर्य कर्ममाथि अर्को आश्चर्य कर्म परमेश्वरले उनीहरूलाई दिनुभयो। अनि हामी देख्छौँ कि उनीहरूले परमेश्वरका कामहरू देखे। यसकारण म त्यस पुस्तासँग दुखित भएँ। किन परमेश्वर त्यस पुस्तासँग दुखित हुनुभयो? हैन, 40 वर्षसम्म, हैन, यहाँ हामी पछि देख्छौँ कि परमेश्वर दुखित हुनुहुन्छ र भने तिनीहरू आफ्नो हृदयमा सधैँ भड्किजान्छन् अनि तिनीहरूले मेरा बाटाहरू चिनेका छैनन्। हैन, याद छ हामीले अघिल्लो हप्ता भनेका थियौँ कि, हैन, उनीहरू चाहिँ भौतारिने जातिहरू हुन्, उनीहरू वान्डरिङ भनेर हामीलाई भनेको थियौँ, उनीहरू भौतारिरहेका थिए, हैन, अनि उनीहरू एउटै ठाउँमा स्थिर थिएनन्, हैन, उनीहरू एक ठाउँदेखि अर्को ठाउँ सरिरहेका थिए, हैन, उनीहरू भौतारिरहेको हामी देख्न सक्दछौँ। अनि उनीहरू आफ्नो हृदयमा भड्किएको कारण, हैन, परमेश्वरले पनि उनीहरूलाई भौतारिनलाई छोडिदिनु भयो। अनि उनीहरूले मेरा बाटाहरू चिनेका छैनन्। यसकारण मैले आफ्नो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन्। अब यो विश्राम के हो भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ, हैन। इस्राएलीहरूको लागि कुन विश्रामको प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, अनि सँगै यहाँ उहाँले आफ्नो क्रोधमा कसम खानुहुन्छ अनि भन्नुहुन्छ कि तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै, हैन, म तिनीहरूलाई मेरो विश्राममा प्रवेश गर्न अनुमति दिने छैन, हैन, मेरो रिसमा मैले कसम खाएँ, हैन, म मेरो मन बदल्दिनँ भनेर एक किसिमले परमेश्वरले अठोट गर्दै हुनुहुन्छ। त्यसपछि 12 पद, यो हाम्रो लागि हो। हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। हैन, यो अविश्वासको खराब हृदय हैन, यसलाई हामी कुरा गर्नेछौँ हैन। अनि यही कुरालाई त आजको म्यासेजमा हामी डिल गर्न चाहन्छौँ कि परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हैन, हामी हाम्रो जीवनमा यो कुरा चाहँदैनौँ हैन। हामी विश्वासदेखि विश्वाससम्म जिउन चाहन्छौँ हैन। हामी अविश्वासको खराब हृदय चाहँदैनौँ जसले हामीलाई परमेश्वरदेखि टाढा लैजाँदछ हैन। एउटै मात्र कुरा जसले हामीलाई परमेश्वरदेखि पिठ्यौँ फर्काएर भाग्ने तुल्याउँछ त्यो चाहिँ अविश्वास हो। त्यो अविश्वास हो। अब यो अविश्वास के हो भनेर पनि आजको वचनमा हामी चर्चा गर्नेछौँ। तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्ती देऊ। भन्नुको मतलब परमेश्वरले जहिले पनि आज हामीसँग बोल्नुहुन्छ हैन। हामी जहिले पनि आजमा जिउँछौँ। हिजो चाहिँ बिति गयो, भोलि कहिले पनि आउँदैन, तर हामीसँग भएको कुरा भनेको आज मात्र हो। जहिले पनि हामी आजमा जिउँछौँ हैन। हामीले अस्ति नै भोलि आउनु होलाको जोक पनि भनेका थियौँ, याद छ तपाईँहरूलाई हैन? भोलि चाहिँ हामी फ्रीमा पेट्रोल दिँदैछौँ हैन। अनि याद छ त्यो जोक्सलाई हैन? सायद तपाईँहरूले बिर्सिनु भयो हैन, कतिको लागि नयाँ हुनसक्छ हैन कि एउटा पेट्रोल पम्पमा चाहिँ हैन मानिसलाई टाँसेर राखेछन् कि भोलि चाहिँ हामी सित्तैमा पेट्रोल दिनेछौँ भनेर। अनि मानिसहरू भोलि आएर क्यु लागेर बस्न थाले। अनि त्यसपछि उनीहरूले भन्छन् कि खोइ त हामीलाई भोलि सित्तैमा पेट्रोल दिनुहुन्छ भनेर भन्नुभएको थियो, खोइ पेट्रोल दिएको सित्तैमा हैन, भोलि आउनुहोस् भनेर उनीहरूले बताइदिएछन्। किन भन्दाखेरि भोलि कहिले पनि आउँदैन हैन। जहिले उनीहरू भोलि आएर लाइन बसेको हामी देख्न सक्छौँ। र जबसम्म आज भनिन्छ तबसम्म दिनौँ एकअर्कालाई अर्थी देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्। यो अविश्वास हैन, यसलाई बाइबलले पाप भनेको छ हैन। पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस् हैन। कठोर हृदय हैन, अविश्वास, त्यसपछि कठोर हृदय हैन। अनि यो चाहिँ हिब्रू 3 अध्यायमा हैन, हिब्रूका लेखकले अत्यन्तै राम्रोसँग यसलाई चिर्दछन्। अनि किनकि हामी ख्रीष्टका भागीदारहरू भएका छौँ, यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने। जब यस्तो भनिन्छ आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार हैन। कतिखेर इस्राएलीहरूले रिस उठाए जतिखेर उनीहरूले परमेश्वरलाई जाँचे हैन, जतिखेर उनीहरूले जाँचे कि के परमेश्वरले उजाड स्थानमा टेबल सजाउन सक्नुहुन्छ हैन, के परमेश्वरले मरुभूमिमा पानी ल्याउन सक्नुहुन्छ, के परमेश्वरले हैन उजाड स्थानमा खानेकुरा जुटाउन सक्नुहुन्छ हैन। उनीहरूले परमेश्वरको जाँच गरेको हामी देख्न सक्दछौँ। किनभने कतिजनाले सुनेपछि रिस उठाइदिए, तरै पनि मोशाद्वारा मिश्रबाट निस्केर आउनेहरूमध्ये सबैले त होइन। तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो हैन? कल्पना गर्नुहोस् त कि 40 वर्षसम्म तपाईँ कसैसँग दुखित हुनुभयो हैन? 40 वर्षसम्म परमेश्वर दुखित हुनु चाहिँ सानो कुरा होइन, एउटा लामो समय हो। 40 वर्ष एउटा मानिसको आधी जीवन सकिन्छ हैन र? अहिलेको समयमा त आधीभन्दा बढी जीवन सकिन्छ 40 वर्षमा हैन। तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन र जसका लासहरू उजाड स्थानमा पडिरहे हैन? अनि ती मानिसहरूको विषयमा कुरा गरिँदैछ हैन, यिनीहरूको विषयमा हामी कुरा गर्नेछौँ हैन कि इस्राएलीहरू जसका लासहरू हैन उजाड स्थानमा पडिरहे हैन, यिनीहरू चाहिँ ती पहिलो पुस्ता हुन् इस्राएलीहरूको जो चाहिँ उजाड स्थानमै छोडिए, जो चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गरेनन्। अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र यसकारण हामी देख्दछौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन् हैन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति परमेश्वर, जुन खण्डलाई हामीले पढेका छौँ प्रभु, यसबाट हामीले आत्मिक शिक्षाहरू प्राप्त गर्न सकौँ, आत्मिक सिद्धान्तहरू प्रभु अहिलेको निम्ति प्रभु हामी के प्राप्त गर्न सक्छौँ कि पवित्र आत्माले किन यो खण्डलाई बाइबलमा राख्नुभयो अनि यो किन हाम्रो लागि महत्त्वपूर्ण छ, यो पुरानो करारबाट के उदाहरण अथवा के सिद्धान्त के शिक्षा आज हामीलाई तपाईँ सिकाउन चाहनुहुन्छ प्रभु, हामीलाई सिकाउनुहोस् प्रभु। अनि हामी विश्राममा प्रवेश गर्न सकौँ, हामी भौतारिने अनि आत्तिने अनि त्यसपछि विचलित हुनेहरू मध्येका होइनौँ प्रभु, हामी विश्राम पाउनेहरू मध्येका हौँ प्रभु। हामीलाई डोर्याउनुहोस् आजको वचनमा प्रभु। धन्यवाद दिन्छौँ, आशिष गर्नुहोस् यस प्रभुको नाउँमा, आमेन। सो हामी इस्राएलीहरूको विषयमा कुरा गर्दैछौँ, जो चाहिँ 40 वर्षसम्म, हैन, उजाड स्थानमा भौतारिएर हिँडिरहे, हैन। अनि ती मानिसहरू जो अविश्वासको कारणले प्रतिज्ञाको देशमा प्रवेश गर्न सकेनन्, हैन, हामी ती मानिसहरूलाई चिन्छौँ, हैन र? जस्तो मोसाले उनीहरूलाई मिश्र देशबाट बाहिर निकालेर ल्याउँछन्, हैन, त्यसपछि उनीहरू उजाड स्थानमै छोडिन्छन् उनीहरू, हैन। अनि यहाँ हिब्रूको लेखकले भन्दछन् कि, हैन, जसका लासहरू उजाड स्थानमा पडिरहे, हैन, ती पहिलो पुस्ता जसले अविश्वास गरे उनीहरू कहिल्यै पनि प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सकेनन्। अनि हिब्रूका लेखकले केही महत्त्वपूर्ण पाठहरू, हैन, उनीहरूको जीवनबाट हामीलाई सिकाउँदछन् र नयाँ करारमा उनीहरूको चरित्र हामीसँग मिल्दोजुल्दो छ। विशेष गरी इस्राएलीहरूको सँग हामी आफैलाई तुलना गर्छौँ भने, हैन, उनीहरूको जीवनलाई हामी हाम्रो मोडल, एउटा उदाहरण बनाउन सक्छौँ, हैन। यदि उनीहरू परमेश्वरसँग हिँडिरहेका छन् भने, हैन, हामी उनीहरूलाई पछ्याउन सक्छौँ, हैन, उनीहरू एउटा राम्रो उदाहरण हुन्। तर यदि उनीहरू परमेश्वरसँग हिँडिरहेका छैनन् भने हामी उनीहरू जस्तै हिँड्नलाई इन्कार गर्दछौँ, हैन। जुन कुरा हामी यहाँ सिक्दछौँ, हामी इस्राएलीहरू जस्तो हिँड्नु हुँदैन भनेर, हैन, यहाँ हिब्रूका लेखकले हामीलाई बताउँदछन् कि उनीहरू अविश्वासमा जिए, उनीहरूले परमेश्वरलाई विश्वास गरेनन्, हैन, उनीहरूले कठोर हृदय पारे, उनीहरूले पाप गरे, जससँग परमेश्वर दुखित हुनुभयो। अनि आज हामी उनीहरू जसरी हिँड्न सक्दैनौँ भनेर हिब्रूका लेखकले हामीलाई भन्दछन्। त्यसै पहिलो कोरिन्थी 10:6 पनि पावलले हामीलाई त्यहाँ देखाउँदछन् कि एउटा विश्वासीको जीवन चाहिँ इस्राएलीहरूसँग तुलना गरिएको छ, उनीहरू हाम्रो उदाहरण भएका छन् भनेर उनले भन्दछन्, हैन। हाम्रो लागि उनीहरू एउटा राम्रो उदाहरणहरू हुन्, हैन। जस्तो कतिपल्ट नराम्रो कुराहरूलाई हामी हेरेर जिउन सक्छौँ कि यसरी चाहिँ हामी जिउनु हुँदैन, हैन, हामी सिक्न सक्छौँ त्यसलाई कि हामी त्यसरी जिउनु हुँदैन भनेर। अब इस्राएलीहरूको विषयमा हामी सोचौँ, इस्राएलीहरू जब मिश्रबाट निस्केर आए, हैन, उनीहरूको यात्राको विषयमा हामी सोच्न सक्छौँ, हैन। विशेष गरी इस्राएलीहरूलाई हामी यहूदीहरू पनि भन्न सक्छौँ, जो चाहिँ परमेश्वरका मानिसहरू थिए, परमेश्वरका जनहरू थिए। अनि यहाँ चाहिँ उनीहरू अब्राहमका पुस्ताहरू हुन्, अब्राहमका सन्तानहरू हुन् उनीहरू, हैन, जसलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो, जसलाई परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति, हैन, उनीहरू अब्राहमका सन्तानहरू चाहिँ अत्यन्तै महान जातिहरू हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि उनीहरू परमेश्वरका जनहरू थिए। र आज हामी चित्रित गर्दछौँ कि हामी पनि आत्मिक यहूदीहरू हौँ, हैन, हामी परमेश्वरका जनहरू हौँ आज, हैन, मण्डली हामी चाहिँ आत्मिक यहूदीहरू हौँ। र विशेष गरी यहूदीहरू मिश्रमा हामी देख्दछौँ, उनीहरू मिश्रमा दास थिए, हैन। प्रस्थानको पुस्तकलाई हामी पढ्छौँ भने उनीहरू फारोको बन्धनमा उनीहरू थिए, हैन, मिश्रको दासत्वमा उनीहरू थिए, हैन। उनीहरूको आइया आथा चाहिँ परमेश्वरको कानसम्म पुगेको थियो। र यहूदीहरू मिश्रबाट निस्केर आउँछन्, हैन, परमेश्वरले, हैन, मोसालाई पठाउनुहुन्छ, हैन, उनीहरूलाई छुटकारा दिनको निम्ति, हैन। अनि मिश्रले चाहिँ विशेष गरी संसारलाई प्रतिनिधित्व गर्दछ, संसारलाई चित्रित गर्दछ। संसार भन्नुको मतलब कस्मस भनेर हामी भन्छौँ, त्यो भनेको संसारिक दुष्ट प्रणाली। यसले संसारको विषयमा, अहिलेको वर्तमान संसार अनि यसको प्रणालीको विषयमा बताउँदछ। अनि फारोलाई हामी हेर्छौँ भने फारो चाहिँ शैतानको प्रतिनिधित्व गर्दछन्, हैन। फारोले चाहिँ शैतानलाई चित्रित गर्दछ, हैन, शैतानको रूप अथवा शैतानको चित्र हामी भनेर भन्न सक्दछौँ। सो परमेश्वरले मोसाद्वारा पठाइकन, हैन, 10-10वटा आश्चर्यकर्महरूसहित इस्राएलहरूलाई मिश्रको दासत्वबाट, हैन, निकालेर बाहिर ल्याउनु भयो। हैन, उहाँले लाल समुद्रलाई दुई भाग पार्नुभयो अनि उनीहरू लाल समुद्रबाट भएर आए, हैन, उनीहरू लाल समुद्रलाई पार गरेर आए। अब लाल समुद्रले चाहिँ येशू ख्रीष्टको रगतको चित्रित गर्दछ, हैन, येशू ख्रीष्टको रगतको प्रकार हो त्यो चाहिँ, हैन, यसले मुक्तिलाई जनाउँदछ, हैन। अनि पावलले भन्दछन् पहिलो कोरिन्थी 10 अध्यायमा कि उनीहरू सबै समुद्रको बीचबाट पार भएर गए अनि सबैले समुद्रमा मोसाको बप्तिस्मा लिए भनेर उनले भन्दछन्, हैन। अनि यो चाहिँ एउटा विश्वासीको लागि राम्रो चित्र हो कि येशू ख्रीष्टको रगतद्वारा बप्तिस्मा भएर, हैन, आज हामीले मुक्ति पाएका छौँ। येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतमा विश्वास गरेको कारण, हैन, आज हामी विश्वासीहरूले मुक्ति पाएका छौँ। अनि उनीहरू पनि मोसाको बप्तिस्माद्वारा बप्तिस्मा भएर आए। एक किसिमले त्यसले उद्धारलाई, त्यसले मुक्तिलाई जनाउँदछ। उनीहरू मिश्रको दासत्वबाट छुटकारा भएर आए, उनीहरू छुटकारा भए, हैन, परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो, हैन। अनि हामी पनि उनीहरू जस्तै छौँ, हैन। हामी एक किसिमले भन्न सक्छौँ कि हामी मिश्रमा, संसारमा, हैन, फारोको अधीनमा, हैन, आकाशको अधिकारको शासकको दास थियौँ, जुन चाहिँ एफिसी 2:2 भन्दछ, हामी पापका दास थियौँ। अनि जस्तो अवस्थामा इस्राएलीहरू थिए त्यस्तै अवस्थामा हामी थियौँ। हामीसँग बाहिर निस्किने कुनै आशा थिएन। हामी यस संसारको शासकको मातहतमा थियौँ, हैन, उसको अधीनमा हामी चल्दथ्यौँ।
र इस्राएलीहरूले जस्तै हामीले कुनै पनि तरिकाले यो लाल समुद्रलाई पार गर्न सक्दैनथ्यौँ, होइन? अनि मुक्ति चाहिँ हाम्रो लागि त्यस्तै थियो, हामी आशाविहीन अवस्थामा थियौँ। तर मोसाले उनीहरूलाई डोराए, होइन? मोसाले उनीहरूलाई डोराएर ल्याए अनि लाल समुद्रसम्म उनले उनीहरूलाई ल्याए। अनि परमेश्वरले त्यहाँ एउटा आश्चर्य कर्म गर्नुहुन्छ। परमेश्वरले लाल समुद्रलाई दुई भाग बनाइदिनुहुन्छ अनि उनीहरू लाल समुद्रलाई पार गरेर जाँदछन्। अनि त्यहाँ एउटा आश्चर्य कर्म भयो। अनि हाम्रो जीवनमा पनि आश्चर्य कर्म भयो। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई कलवरी क्रुसमा मर्नको निम्ति पठाउनु भयो। उहाँले आफ्नो बहुमूल्य रगतलाई बगाउनु भयो अनि उहाँले अद्भुत आश्चर्य कर्म गर्नुभयो कि हामीले उहाँमाथि विश्वास गरेर मुक्ति पाएका छौँ, होइन? उहाँमाथि भरोसा गरेको कारण, होइन, हामीले मुक्ति पाएका छौँ। अब यहूदीहरू उजाड स्थानमा आइपुग्छन् यतिखेर, होइन? विशेष गरी जब उनीहरू लाल समुद्रलाई पार गर्छन्, त्यसपछि उनीहरू 3 दिनसम्म अत्यन्तै उत्साहित हुन्छन्, अत्यन्तै खुसी हुन्छन्, होइन? अनि उनीहरू रमाउँछन्, नाच्छन्, गाउँछन्। तर तुरुन्तै उनीहरूको रमाहट अनि नाच गान चाहिँ, होइन, दुःखमा, होइन, त्यसपछि शोकमा परिणत हुन्छ। किनकि उजाड स्थानमा उनीहरूले पानी पाउँदैनन्, उजाड स्थानमा उनीहरूले खानेकुराहरू पाउँदैनन्। अनि तुरुन्तै उनीहरूको खुसी अनि आनन्द चाहिँ, होइन, शोकमा परिणत भएको हामी देख्दछौँ। अनि यहूदीहरू अब उजाड स्थानमा, होइन, याद छ तपाईँले यो चित्रलाई म सँगसँगै कल्पना गर्नुहोस्, उनीहरू उजाड स्थानमा छन् यतिखेर। अनि यो जोन चाहिँ जुन उजाड स्थानको क्षेत्र छ, यो चाहिँ लाल समुद्र र यर्दनको नदीको बिचको क्षेत्र हो, होइन? लाल समुद्रलाई पार गरेर उनीहरू आउँछन्। अनि यर्दन भनेको यर्दन नदीलाई तरेपछि उनीहरू प्रतिज्ञाको देशमा कनानको भूमिमा उनीहरू पुग्दछन्। अनि त्यो क्षेत्रमा पुग्नुभन्दा पहिला चाहिँ, प्रतिज्ञाको देशमा पुग्नुभन्दा अगाडि चाहिँ जहिले पनि उजाड स्थान आउँदछ। अनि यर्दनले चाहिँ क्रुसको चित्रण गर्दछ, क्रुस पछिको पुनरुत्थानलाई यसले चित्रित गर्दछ, जसलाई तरेपछि प्रतिज्ञाको देश आउँछ। वाह, होइन? जब हामी उजाड स्थानमा छौँ, त्यसपछि याद गर्नुहोस् कि हामी उजाड स्थानमा हिँडिरहेका छौँ अनि चाँडै नै हामी, होइन, त्यो यर्दन नदीलाई पार गर्नेछौँ। त्यसपछि प्रतिज्ञाको देशमा हामी टेक्नेछौँ, होइन? अनि त्यहाँ एउटा देश छ, त्यहाँ एउटा भूमि छ जसको प्रतिज्ञा हामीलाई गरिएको छ, होइन, जसको प्रतीक्षा हामी गरिरहेका छौँ, जहाँ हामी यात्रा गरिरहेका छौँ, होइन? हामी जगहरू भएको त्यस सहरको बाटो हेर्दछौँ अनि जसको रचना गर्नुहुने अनि बनाउनुहुने परमेश्वर स्वयं हुनुहुन्छ, हिब्रू 11:10 पद। अनि अब्राहमले पनि त्यही सहरको खोजी गर्दथे। अनि अझ उत्तम देश अनि स्वर्गीय देशको चाहना हामी गर्दछौँ। अब यो तस्बिरलाई आफ्नो मनमा सोच्नुहोस् कि यो इस्राएलीहरूको पुरै यात्राले चाहिँ विश्वासीहरूको जीवनलाई चित्रित गर्दछ। तपाईँले सोच्नुहोस् कि तपाईँले मिश्रलाई अर्थात् संसारलाई तपाईँले छोडेर आउनुभएको छ। अनि येशू ख्रीष्टले तपाईँ र मलाई संसारबाट बाहिर निकाल्नुभयो। याद छ, हामी अन्धकारको राज्यबाट उहाँको प्रिय पुत्रको राज्य, ज्योतिको राज्यमा हामी सारिएका छौँ। हामीले संसारलाई छोडेर आएका छौँ, जबकि हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। संसारलाई हामीले छोडेर आएका छौँ। त्यसपछि फारोलाई, शैतानलाई हामीले लात हानेर आएका छौँ। याद गर्नुहोस् कि, होइन, परमेश्वरले 10-10 आश्चर्यकर्महरू दिएर, होइन, इस्राएलीहरूलाई छुटकारा दिएर ल्याउनु भयो। अनि हामीले यस संसारको शासकलाई लात हानेका छौँ। येशू ख्रीष्टले उसको शिर कुच्याउनु भयो, एक किसिमले हामीले उसको मुखमै हिर्काएका छौँ। त्यसपछि हामी बाहिर निस्केर आएका छौँ र अहिले हामी लाल समुद्रमा बप्तिस्मा लिएर, येशू ख्रीष्टको शरीरमा बप्तिस्मा लिएर, पहिलो कोरिन्थी 12 अनुसार येशू ख्रीष्टको शरीरमा बप्तिस्मा भएर अहिले हामी ख्रीष्टको शरीरमा गाभिएका छौँ। अनि लाल समुद्रमा हामीले शैतान अनि त्यसका दुष्ट आत्माहरूलाई, त्यसका सैनिकी रथहरूलाई हामीले लाल समुद्रमै डुबाइदिएका छौँ। त्यसको मतलब के हो? अब उनीहरूले हामीलाई छुन सक्दैनन्, उनीहरूको अधीनमा हामी छैनौँ। धन्यवाद परमेश्वरलाई कि हामीलाई उहाँले छुटकारा दिनुभयो। अब हामी शैतानको दासत्वमा अनि त्यसको बन्धनमा हामी छैनौँ। उहाँले हामीलाई पुरै छुटकारा दिनुभयो। याद गर्नुहोस् कि येशू ख्रीष्टको रगतद्वारा हामी विजय भएका छौँ। अनि प्रकाशको पुस्तकमा हामी हेर्छौँ येशू ख्रीष्टको रगत अनि येशू ख्रीष्टको वचन अनि उहाँको प्रेमद्वारा हामी विजय भएका छौँ। अनि यो चाहिँ हाम्रो लागि सुन्दर चित्र हो। अब हामी लाल समुद्रलाई पार गरेर आएका छौँ, हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, येशू ख्रीष्टको शरीरमा हामी गाभिएका छौँ र अहिले हामी उजाड स्थानलाई पार गरेर जाँदैछौँ। होइन, हामी एक किसिमले यो यात्रामा छौँ। यो विश्वासीको जीवन जब हामी संसारमा रहिरहन्छौँ अनि त्यसलाई हामी उजाड स्थानसँग चित्रित गर्दछौँ। अनि जहिले पनि याद गर्नुहोस् कि प्रतिज्ञाको देशलाई टेक्नुभन्दा पहिला हामी उजाड स्थानद्वारा भएर जानै पर्छ। अनि यसद्वारा भएर परमेश्वरले हामीलाई डोराउँदै हुनुहुन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले उजाड स्थानद्वारा डोराउँदै हुनुहुन्थ्यो। अनि यर्दन नदीलाई पार गर्न र एउटा विश्रामको देशमा प्रवेश गर्नको लागि हामी यात्रा गरिरहेका छौँ, जहाँ परमेश्वरले हामीसँग धेरै प्रतिबद्धताहरू गर्नुभएको छ।
जहाँ परमेश्वरले हामीलाई धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। अनि यो उजाड स्थानमा हुँदै गर्दाखेरि हामी परमेश्वरका प्रशस्त आश्चर्यकर्महरूलाई देख्दैछौँ, देख्ने पनि छौँ, होइन। परमेश्वरले हामीलाई प्रबन्ध गर्नुहुनेछ, उहाँको प्रबन्धबाट हामी खुवाइनेछौँ अनि उहाँद्वारा हामी अगुवाई गरिँदैछौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, होइन। यो चाहिँ इस्राएलीहरूको लागि अत्यन्तै परमेश्वरको प्रबन्ध थियो कि परमेश्वरले उनीहरूलाई जुटाउनु भयो। अनि आज हामी पनि त्यस्तै छौँ प्रियहरू, हामी पनि परमेश्वरको प्रबन्धद्वारा खुवाइँदैछौँ। अनि याद गरौँ कि विश्वासीहरूको लागि एउटै मात्र हामीले जानुपर्ने उजाड स्थान भनेको यही जीवन मात्र हो, होइन। यही जीवन नै हाम्रो लागि सम्पूर्ण नरक हो, जसलाई हामीले पार गरेर जानुपर्नेछ। त्यसपछि हाम्रो लागि स्वर्गै स्वर्ग छ, त्यसपछि हाम्रो लागि जीवन नै जीवन छ, त्यसपछि हाम्रो लागि प्रतिज्ञाको देश छ, त्यसपछि हाम्रो लागि विश्राम नै विश्राम छ। यो जीवनमा मात्रै हामी भौतारिन्छौँ कतिपल्ट, यो जीवनमा मात्रै हामीलाई दुःख कष्ट छ, तर परमेश्वरले हामीलाई एक दिन यी सबैबाट छुटकारा दिनुहुनेछ। अनि यो उजाड स्थानमा हुँदा पनि उहाँको प्रबन्धबाट हामी रहित छैनौँ। यो उजाड स्थानमा पनि परमेश्वरले हामीलाई जुटाइरहनुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गरिरहनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँको वचन हामीसँग छ, होइन। उहाँ आगो र बादलको खाँबोको रूपमा, होइन, परमेश्वरको वचनले हामीलाई मार्गनिर्देशन दिइराखेको छ। आज हिब्रूको पुस्तकमा यदि तिमीहरूले आज मेरो वचनलाई सुन्छौ भने, आज तिमीहरूले मेरो आवाजलाई सुन्छौ भने, रिस उठाएको बेलामा चाहिँ उजाड स्थानमा गएर चाहिँ तिमीहरूले आफ्नो हृदयहरूलाई कठोर नपार। आज परमेश्वरले हामीलाई डोर्याउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गर्न चाहनुहुन्छ। अनि हामी हेर्न सक्छौँ विशेष गरी 16, 17 र 18 पदलाई, होइन। अनि जस्तो कतिजनाले सुनेपछि रिस उठाइदिए, जब उनीहरूले परमेश्वरको वचनलाई सुने, होइन, उनीहरूले रिस उठाइदिए। तरै पनि मोसाद्वारा मिश्रबाट निस्केर आउनेहरूमध्ये सबैले त होइन, होइन। त्यहाँ केही मानिसहरू थिए जसले रिस उठाइदिए, जसले विद्रोह गरे, होइन। अनि तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? वा, कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? परमेश्वर ती मानिसहरूसँग दुखित हुनुभयो, होइन। उनीहरूले कहिले त्यस प्रतिज्ञाको भूमिलाई अनुभव गर्न पाएनन्, होइन। जस्तो कतिपय कुरा चाहिँ अत्यन्तै गम्भीर हुन्छ। परमेश्वरले भन्नुभएको थियो, उनीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो कि तिमीहरूलाई म मिश्रबाट बाहिर निकालेर ल्याउने म नै हुँ परमेश्वर, अनि तिमीहरूलाई म नै प्रतिज्ञाको देशमा लैजानेछु, होइन, म नै तिमीहरूलाई अगुवाई गर्नेछु। तर उनीहरूले यो कुरालाई विश्वास गरेनन्, होइन। अनि जब भेद लिनको निम्ति, होइन, गन्ती 13 अध्याय मलाई लाग्छ, होइन, गन्ती 13 अध्याय, जब 12 जासुसहरूलाई, होइन, पठाइन्छ, मोसाले पठाउँछन्, त्यसपछि 10जना आउँछन् अनि उनीहरूले खराब समाचार ल्याउँछन्। त्यसो दुईजना मात्र त्यस्तो व्यक्तिहरू हुन्छन् जसले भन्छन् कि हामी जान सक्छौँ। उनीहरू विश्वासमा जिउने मानिसहरू थिए। तर यी मानिसहरू जसले विश्वास गरेन, जससँग परमेश्वर दुखित हुनुभयो, होइन, उनीहरूले कहिले प्रतिज्ञाको भूमिलाई अनुभव गर्न पाएनन्, टेक्न पनि पाएनन्, होइन। ती पहिलो पुस्ताहरूलाई हामी देख्दछौँ उनीहरूको लासहरू उजाड स्थानमा नै पडिरह्यो भनेर हिब्रूको पुस्तकले भन्छ। अनि उनीहरूले अविश्वास गरेको, यदि उनीहरूले विश्वास गरेको भए उनीहरू प्रतिज्ञाको देशलाई टेक्ने थिए, उनीहरूले त्यहाँ परमेश्वरको प्रबन्धबाट खाने थिए, त्यहाँको विश्रामलाई उनीहरूले अनुभव गर्ने थिए, होइन। तर उनीहरू के भयो, होइन, उनीहरूले विश्वास गरेनन्। त्यसपछि परमेश्वरले कसम खानुभयो। 18 पदमा हामी देख्न सक्छौँ कि, होइन, यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै, होइन। उनीहरूको विश्राम चाहिँ प्रतिज्ञाको भूमिमा गएर हुने थियो, होइन, तर उनीहरू पुग्न सकेनन्, होइन। हजारौँ लाखौँ मानिसहरू उजाड स्थानमै मरे, होइन। विचार गर्नुहोस् त, हजारौँ लाखौँ मानिसहरू, इस्राएलीहरू, 20 लाख इस्राएलीहरू उजाड स्थानमै मरे। त्यो पहिलो पुस्ताका इस्राएलीहरू जसका लासहरू उजाड स्थानमा पडिरहे, होइन। किन उनीहरूको लासहरू परमेश्वरले उजाड स्थानमा नै पडिरहन दिनुभयो? किनकि उनीहरू अविश्वासमा जिए, अविश्वासको कारण। किन उनीहरू, यसकारण हामी देख्दछौँ 19 पदमा कि अविश्वासको कारणले उनीहरू प्रवेश गर्न सकेनन्, अविश्वासको कारणले, होइन, उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न सकेनन्। अब यो अविश्वास के हो, होइन? अविश्वास चाहिँ विद्रोहसँग सम्बन्धित छ, होइन। अविश्वास चाहिँ बाइबलमा मानिसहरूले विश्वास गर्न नसक्नु होइन। जस्तो परमेश्वरले यस्तो कुरा भन्नुभयो कि म विश्वासै गर्न सकिनँ यो कुरा, होइन। तर बाइबलमा अविश्वास भनेको चाहिँ के हो भन्दा परमेश्वरले यस्तो केही कुरा लिनुहुन्छ जुन साधारणतया तपाईँको लागि विश्वास गर्न असम्भव हुनसक्छ र यो उहाँबाटको प्रकाशसहित आउँदछ र तपाईँको मनमा तपाईँलाई साँच्चीकै सुनिश्चितता पनि परमेश्वरले दिलाउनुहुन्छ कि यो सम्भव छ। जस्तो उदाहरणको लागि परमेश्वरले भन्नुहुन्छ कि मरियमलाई परमेश्वरले भन्नुहुन्छ कि तिमी कन्या गर्भवती हुनेछौ र यो चाहिँ मेरो लागि विश्वास गर्न असम्भव कुरा हो। तर परमेश्वरले सुनिश्चितता पनि दिलाउनुहुन्छ कि वास्तवमा यो परमेश्वरको लागि सम्भव छ। उहाँले स्पष्टसँग अनि सफासँग बताइदिनुहुन्छ। अनि परमेश्वरले जहिले पनि यस्तो कुराहरू बोल्नुहुन्छ हाम्रो अगाडि, जुन चाहिँ हाम्रो स्वाभाविक मानवीय मनलाई अब स्वाभाविक एउटा मानिसलाई चाहिँ विश्वास गर्न गाह्रो हुन्छ, हैन। परमेश्वरले जब लाल समुद्रलाई दुई भाग पार्छ, कहाँ लाल समुद्र दुई भाग हुन्छ र तपाईँ के कुरा गर्नुहुन्छ? अनि उहाँले भन्नुहुन्छ कि म चट्टानलाई फोरेर पानी निकाल्छु, चट्टानबाट पनि पानी निस्किन्छ, हैन। अनि त्यसपछि उजाड स्थानमा म खानेकुरा जो के कुरा गर्दै हुनुहुन्छ, हैन? हाम्रो लागि त यो त कहिले देखेका छैन, यो हुन सक्दैन। तर परमेश्वरले ती कुराहरू गर्नुहुन्छ जुन मानिसको लागि असम्भव छ। अनि ती कुराहरू उहाँले भन्नुहुन्छ जुन चाहिँ मानिसहरूको लागि असम्भव देखिने कुराहरू, अनि जसलाई परमेश्वरले सुनिश्चितता पनि दिलाउनुहुन्छ, हाम्रो हृदयमा सुनिश्चितता पनि दिलाउनुहुन्छ कि यो सम्भव छ। अनि अब तपाईँले त्यो अवास्तविक जस्तो देखिने कुरालाई हेर्नुहुन्छ, जसलाई परमेश्वरले अहिले नै स्पष्टसँग तपाईँको लागि वास्तविक पनि बनाइदिनु भएको छ, तर अविश्वासले चाहिँ त्यसलाई देख्छ, त्यसलाई देख्छ, हैन। अविश्वासले त्यो वचनलाई सुन्छ पनि, त्यसलाई देख्छ पनि, त्यसपछि उसले पिठ्यु फर्काएर फर्किन्छ, अनि त्यसपछि भाग्छ, अनि त्यसपछि ऊ त्यसदेखि टाढा पुग्छ। अनि यो चाहिँ अविश्वास। अविश्वास भनेको के हो भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरालाई हामी देख्छौँ, परमेश्वरले वचनद्वारा स्पष्टसँग भन्नुभएको कुरालाई हामी सुन्छौँ पनि। परमेश्वरले बाइबलमा 8000 भन्दा बढी प्रतिज्ञाहरू गर्नुभएको छ, अनि ती प्रतिज्ञाहरू प्रत्येकलाई हामी सुन्छौँ पनि, अनि हामी बुझ्छौँ पनि, परमेश्वरले प्रतिज्ञालाई पुरा गर्छु भनेर भन्नुभएको कुरा स्पष्टसँग थाहा पनि गर्दछौँ, अनि उहाँ प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा पनि गर्छौँ। तर अविश्वास भनेको के हो? म पिठ्यौँ फर्काउँछु उहाँको प्रतिज्ञादेखि। प्रभु, म यो कुरालाई विश्वास गर्दिनँ, तपाईँले जे भन्दै हुनुहुन्छ यो कुरा म विश्वास गर्दिनँ, तपाईँ असक्षम हुनुहुन्छ यसलाई पुरा गर्नको निम्ति। अनि हामी पिठ्यौँ फर्काउँछौँ, अनि त्यसदेखि हामी भाग्छौँ, त्यसदेखि हामी टाढा टाढा जान्छौँ। अनि यो चाहिँ अविश्वास हो। विश्वासै गर्न असम्भव कुरालाई जबरजस्ती विश्वास गर्न लाउनु होइन, तर परमेश्वरले आफ्नो वचनद्वारा वास्तविक कुराहरू बताइदिनुहुन्छ, तर त्यसदेखि हामी पिठ्यौँ फर्काउँछौँ र भाग्छौँ भने त्यो चाहिँ अविश्वास हो। अब यहाँ भनेको छ कससँग उहाँ दुखित हुनुभयो, होइन? कससँग उहाँ दुखित हुनुभयो? ती मानिसहरूसँग जसका उहाँले आफैलाई स्पष्ट पार्नुभएको थियो, जसका उहाँले आफैलाई प्रकट गर्नुभएको थियो। उहाँ वास्तविक हुनुहुन्छ, जससँग उनीहरूको लागि अत्यन्तै स्पष्ट योजना छ, अनि उजाड स्थानभन्दा पारी लैजाने उहाँको योजना छ। उनीहरूले त्यसलाई देखे पनि, तर उनीहरू फरक्क फर्के र उनीहरू त्यसदेखि भागे। यो चाहिँ उनीहरूको अविश्वास थियो, किन उनीहरूले विश्वास गर्न सकेनन्, होइन? हाम्रो लागि त्यही मिश्र नै ठिक छ, होइन? याद छ, होइन? उनीहरू के भन्छन्, होइन? जब उनीहरूले उजाड स्थानमा राम्रो खानेकुराहरू पाएनन्, त्यसपछि उनीहरूले भन्छन् कि होइन, हामीलाई मिश्रमा नै ठिक थियो, होइन? मिश्रकै सागपात हामी खान्छौँ, मिश्रमै हामीसँग प्याज थियो, मिश्रमा हामीसँग लसुन थियो, होइन? मिश्रमा हामी मासुको कराईको वरिपरि बस्दथ्यौँ, त्यसै हामीलाई जति मन लाग्यो त्यो याद छ। तर त्यो मिश्रमा दास थियो, त्यो कुरा उनीहरूले बिर्सी पठाए, त्यो कुरालाई उनीहरूले भुलिदिए। अनि मलाई थाहा छैन उनीहरू मासुको कराईमा बसेर खाना पाउँथे कि पाउँदैन थिए। उनीहरूलाई अत्यन्तै चरम सीमामा, होइन, सब बोक्न सक्ने भन्दा बढी बोझ उनीहरूले बोक्नु पर्दथ्यो। कसैले 50 किलो बोक्न सक्छ भने उसलाई 100 किलो बोकाइन्थ्यो। तर उनीहरू मासुको कराईलाई चाहिँ उनीहरूले सम्झिरहेको, तर त्यो दासत्वलाई उनीहरूले बिर्सिरहेका छन्। अनि त्यसपछि उनीहरूले भन्छन् कि हामी मिश्रमै फर्किनेछौँ। अनि यो चाहिँ पाप हो, यो चाहिँ अविश्वास हो। र परमेश्वरले उनीहरूको अगाडि प्रतिज्ञाको देश राखिदिनु भएको छ, उनीहरू फर्केर मिश्रमा जान्छु भनेर भन्दछन्, होइन? अनि कसरी जान्छौ तिमी मिश्रमा? तिमीले बिर्स्यौ परमेश्वरले आश्चर्य कर्मद्वारा लाल समुद्रलाई दुई भाग पारेर ल्याउनु भएको थियो, अब तिमी कसरी मिश्रमा फर्किन्छौ? याद छ, त्यो चाहिँ हाम्रो लागि विश्वासीहरूको लागि चित्र हो। हो, हाम्रो मन संसारमा फर्किन सक्छ, तर एउटा विश्वासी कहिले पनि मिश्रमा पुग्न सक्दैन। किनकि हामी कहिले पनि अविश्वासी जस्तो हामी अविश्वासी हुन सक्दैनौँ हामी, होइन? हामीले एकचोटि मुक्ति पायौँ, हाम्रो सक्यो, हामी सधैँको लागि स्वर्गको नागरिकहरू हौँ। हामी कहिले पनि त्यो लाल समुद्रलाई तरेर हामी फेरि अविश्वासी भएर फर्किन सक्दैनौँ। अब कसले तिम्रो लागि त्यो लाल समुद्र दुई भाग पारिदिन्छ? जब उनीहरू, होइन, या चाहिँ इस्राएलीहरू फर्केर जान्छौँ भनेर गएको भए उनीहरूको लागि कसैले लाल समुद्र दुई भाग पारिदिन्थ्यो? अघि त परमेश्वरले पार्नुभयो, अब कसले तिम्रो लागि लाल समुद्र दुई भाग पार्छ, होइन र? यो चाहिँ अचम्मको कुरा छ। अनि उनीहरू सोध्छन् कि हामी अझै पनि मिश्रमै फर्किनेछौँ, होइन, हामी जानेछौँ उहाँ, होइन, त्यहीँ हामीलाई ठिक थियो, होइन, अनि त्यहीँ नै हामी खुसी छौँ। तर उनीहरूले परमेश्वरलाई दुखित पारे। अनि यो चाहिँ अविश्वास चाहिँ यस्तो डरलाग्दो कुरा हो। कतिपल्ट हामी हाम्रो क्रिस्चियन जीवनमा यससँग सङ्घर्ष गर्छौँ कि यसले परमेश्वरलाई दुखित पार्दछ, होइन? आज पनि अविश्वास त्यही हो, होइन? हामी परमेश्वरको प्रकाशदेखि भाग्नु चाहिँ अविश्वास हो। परमेश्वरले स्पष्टसँग कुनै कुरा जनाइदिनु भएको छ, त्यसलाई हामी विश्वास गर्न छोडेर पिठ्यौँ फर्काएर भाग्छौँ भने त्यो चाहिँ अविश्वास हो। तर विश्वास के हो? त्यही समयमा विश्वास भनेको परमेश्वरले कुनै कुरा आफ्नो वचनबाट परमेश्वरको प्रकाशसहित स्पष्ट पारिदिनुहुन्छ। परमेश्वरको वचनमा परमेश्वरले स्पष्टसँग बताइदिनु भएको छ, त्यसलाई पुलपिटद्वारा प्रचार गरिन्छ, परमेश्वरको वचनद्वारा घोषणा गरिन्छ, अनि उहाँको आवाजद्वारा हामी त्यो कुरालाई सुन्छौँ भने हामी त्यसलाई हो प्रभु तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोस् प्रभु, हामी विश्वास गर्छौँ भनेर उहाँसँग सहमत हुन्छौँ अनि हामी त्यसको लागि अगाडि बढ्छौँ भने त्यो चाहिँ हो विश्वास। हामी पिठ्यौँ फर्काउँदैनौँ, तर हामी हो प्रभु भनेर त्यसमा सहमत हुन्छौँ। त्यति नै हो विश्वास। त्यसमा विश्वास मिसाउनु, सुनेको कुरामा हो प्रभु म यो कुरालाई विश्वास गर्छु भनेर विश्वास मिसाउनु, त्यही नै हो विश्वास, होइन? अनि अविश्वाससँग परमेश्वर दुखित हुनुहुन्छ, होइन? 40 वर्षसम्म अविश्वासको कारण उनीहरू उजाड स्थानमै भौतारिरहेको हामी पाउन सक्दछौँ, 40 वर्षसम्म, होइन? अनि गन्ती 33 अध्यायलाई हामीले अघिल्लो हप्ता थोरै चर्चा गरेका थियौँ कि त्यहाँ 42वटा फरक फरक ठाउँहरू छन्, होइन? 42वटा ठाउँहरू जहाँ इस्राएलीहरू भड्केर अनि भौतारेर हिँडे, अनि उनीहरू एक ठाउँदेखि अर्को ठाउँसम्म हिँडेको हामी पाउन सक्दछौँ, होइन? अनि 11 दिन लाग्ने यात्रालाई कसरी 40 वर्ष लाग्यो, होइन? अनि यो चाहिँ अत्यन्तै बुझ्न नसकिने कुरा होइन कि 11 दिनमा उनीहरू कुनै व्यक्ति मिश्रदेखि कनान देशसम्म जानलाई यात्रा गर्छ भने 11 दिन लाग्छ, तर उनीहरू 40 वर्षसम्म, होइन, उनीहरू एक ठाउँदेखि अर्को ठाउँसम्म, होइन? त्यो ठाउँहरू यस्तो ठाउँहरू छ कि कसैले पनि त्यो ठाउँहरूलाई चिन्दैन। अहिलेको समयमा त्यो ठाउँहरू छैन। उजाड स्थानमा त्यो ठाउँहरू जुन हामीले व्याख्या गरेका थियौँ, त्यो नामहरू हामीले लिएका थियौँ, त्यो ठाउँहरू कुनै पनि छैनन्, होइन? अनि कुनै विशेष ठाउँहरू त्यो होइनन्, त्यहाँ पानी थियो कि थिएन त्यो पनि हामीलाई थाहा छैन। तर उनीहरू परमेश्वरको प्रबन्धमा थिए, जबकि परमेश्वर उनीहरू अविश्वास गरेर तर परमेश्वरले जुटाउन छोड्नु भएन। तर उनीहरूलाई भन्नुभयो कि तिमीहरूको अविश्वासको कारण म कसम खान्छु तिमीहरू मेरो विश्राममा प्रवेश गर्न पाउने छैनौ। म यो पुस्तालाई चाहिँ लैजाने छैन, यो पुस्ताले देख्न पाउने छैन। कति यतिसम्म कि मोशा समेत उजाड, मोशा समेत होइन उनी प्रतिज्ञाको भूमिमा होइन पाइला टेक्न नपाएको हामी देख्न सक्दछौँ, होइन? इस्राएलीहरूको कारण उनीहरूले रिस उठाइदिए, होइन? अनि मोशाले त्यस चट्टानलाई आज्ञा गर्नु पर्थ्यो, उनले दुईचोटि हिर्काइदिए। जस कारण परमेश्वरले नो, होइन, म तिमीलाई लैजाँदिनँ, होइन, म तिमीलाई लैजाँदिनँ, टाढैबाट हेर अनि त्यसपछि तिमी मर यहीँ, होइन? त्यसपछि होइन इस्राएलीहरू झन् सँगै ती पहिलो पुस्ताहरू, होइन, उनीहरू भौतारिरहे, होइन, भौतारिरहे, होइन? उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा गए, अर्को ठाउँदेखि अर्को ठाउँसम्म 42वटा ठाउँहरूमा उनीहरू घुमिहिँडे, होइन, जहाँ उनीहरू पाल टाँगेर बसे। कुनै स्थापित, कुनै एउटा निश्चित फिक्स ठाउँमा उनीहरू थिएनन्, होइन? अनि उनीहरू चाहिँ भौतारिरहेको हामी पाउन सक्छौँ। कुनै एउटा सेटलमेन्ट त्यहाँ थिएन, कुनै एउटा ठाउँमा निश्चित तरिकाले कुनै एउटा निश्चित एड्रेस उनीहरूको थिएन, होइन, जहाँ उनीहरू बस्न सक्थे, होइन? उनीहरू भौतारेर रहेको हामी पाउन सक्दछौँ। अनि यो 40 वर्षको भौतारिएको समयमा चाहिँ उनीहरूसँग कुनै उनीहरूको एउटा विशेष ठाउँ थिएन। अनि यसको अर्थ यो हो कि त्यहाँ कुनै नाम थिएन, होइन? अनि कसैले पनि त्यो ठाउँहरूको नाम अहिले जान्दैन, होइन? अनि उनीहरू मात्र त्यहाँ थिए, इस्राएलीहरू मात्रै त्यहाँ थिए, अरू कुनै जाति त्यहाँ थिएन, होइन? त्यसपछि यसरी नै हामी पनि जिउन सक्छौँ, होइन? जब हामी अविश्वासमा जिउँछौँ भने हामी यस्तो ठाउँमा छोडिँदैछौँ, हामी उजाड स्थानमै छोडिँदैछौँ प्रियहरू। जब हामी परमेश्वरको वचनलाई विश्वास मिसाउँदैनौँ, परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास मिसाउँदैनौँ, अनि त्यसअनुसार हामी जिउँदैनौँ भने हामी जहाँ नहुनुपर्ने हामी त्यहीँ नै हामी जिउँछौँ, होइन? हामी त्यहीँ नै हामी जिउँछौँ। अनि हामी विश्राम, परमेश्वरको विश्राममा हामी प्रवेश गर्न सक्दैनौँ। भन्नु मतलब हो, एक दिन हामी स्वर्गमा हुनेछौँ, तर यही जीवनमा हामीले परमेश्वरको विश्रामलाई अनुभव गर्ने छैनौँ। अनि हामीले उजाड स्थानमा आफैलाई परमेश्वरले दिनुभएको विश्रामभन्दा बाहिर झुटो स्थानहरूमा हामी आफैलाई पाउनेछौँ, होइन? जहाँ हामी विश्राम पाउने छैनौँ, होइन? अविश्वासको कारण हामी विश्राममा प्रवेश गर्न पाउने छैनौँ। अनि याद छ इस्राएलीहरूलाई परमेश्वरले किन बाहिर निकाल्नु भयो? ताकि परमेश्वरले उनीहरूलाई भित्र लैजान सक्नुभएको होस्, होइन? प्रतिज्ञाको देशमा, होइन, उहाँले लैजान सक्नुभएको होस्, होइन? मैले तिमीलाई मिश्रबाट बाहिर यहाँ उजाड स्थानमा मर्नको निम्ति ल्याएको होइन। उनीहरूले त्यही भने परमेश्वरलाई, प्रभु तपाईँले मोशाले हामीलाई मार्न ल्याए, अनि परमेश्वरले पनि हुन अनुमति दियो। तिमीहरूले भन्यौ, होइन, मैले तिमीलाई पुरा गरिदिएँ, होइन? तिमीहरूको लासहरू चाहिँ उजाड स्थानमा पडिरहेका छन्, होइन? अनि एकजना पनि, होइन, त्यो पहिलो पुस्ताको एकजना पनि, विशेष गरी योशू र कालेब मात्रै, होइन? अनि त्यसपछि दोस्रो पुस्ता चाहिँ, होइन, प्रतिज्ञाको भूमिमा प्रवेश गरेको हामी देख्न सक्दछौँ, होइन? अनि यो चाहिँ तर प्रतिज्ञाको देश चाहिँ यस्तो देश हो, होइन? यो चाहिँ एउटा उद्देश्य सहितको देश हो, होइन? किन परमेश्वरले हामीलाई मुक्ति दिनुभयो? किन परमेश्वरले हामीलाई उद्धार दिनुभयो, होइन? किन परमेश्वरले हामीलाई मिश्रबाट बाहिर निकालेर ल्याउनु भयो?
ताकि परमेश्वरले हामीलाई उद्देश्य दिन सक्नुभएको होस्, होइन, ताकि हामीलाई परमेश्वरले प्रतिज्ञाको देशमा राख्न सक्नुभएको होस्, ताकि हामी भौतारेर हिँड्नु नपरोस्, होइन, ताकि परमेश्वरले हामीलाई विश्रामभित्र प्रवेश गराउन सक्नुभएको होस्। होइन, यो चाहिँ अधिकारसहितको देश हो, यो चाहिँ स्पष्टता भएको देश हो, जहाँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, जहाँ परमेश्वरले हामीलाई उद्देश्यहरू दिनुभएको छ, जहाँ परमेश्वरले हामीलाई लैजान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, होइन। अनि हामी येशू ख्रीष्ट जसरी नै यो स्थानमा, यो ठाउँमा जिउन सक्छौँ, होइन। तर यी मानिसहरू चाहिँ उजाड स्थानमा नै पडिरहे, होइन। अनि बाइबलमा हामी 8000 भन्दा बढी प्रतिज्ञाहरू देख्दछौँ। अनि ती कुराहरूलाई के कुराले बहुमूल्य तुल्याउँदछ भन्दाखेरि परमेश्वर स्वयंले त्यो प्रतिज्ञालाई पुरा गर्ने अभिप्राय गर्नुभएको छ अनि उहाँ प्रतिबद्ध हुनुहुन्छ, होइन, ती कुराहरूलाई पुरा गर्नको निम्ति। अनि उहाँले भन्नुहुन्छ कि होइन, आज तिमीहरूले मेरो आवाजलाई सुन्यौ भने अनि आफ्नो हृदय कठोर नपार। त्यसपछि हामी देख्दछौँ अविश्वासको कारण तिनीहरू प्रवेश गर्न सकेनन्, होइन। अनि उनीहरूको लासहरू चाहिँ उजाड स्थानमा नै पडिरहे। अनि जब म अविश्वासमा जिउँछु, जब म परमेश्वरको प्रतिज्ञामा भरोसा नगरिकन जिउँछु, जब म परमेश्वरको आवाजलाई सुन्छु भने म विश्वास मिसाउँदिनँ, अनि अविश्वास गरेर जिउँछु भने म त्यो स्थानमा पडिरहन्छु जहाँ म विश्राम पाउने छैन, होइन। उजाड स्थान भनेको त्यो स्थान हो जहाँ हामी विश्राम पाउँदैनौँ कहिले पनि। तर विश्राम चाहिँ कहाँ हामी पाउँछौँ? प्रतिज्ञाको देशमा हामी पाउँछौँ, होइन, प्रतिज्ञाको भूमिमा हामी पाउँछौँ। तर यदि म उजाड स्थानमा हुँदाखेरि नै परमेश्वरको वचनमाथि विश्वास गर्छु भने मेरो हृदयमा म विश्राम पाउनेछु। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, होइन। अनि हामी प्रतिज्ञाको देशमा हुँदाखेरि, हामी उजाड स्थानमा हुँदाखेरि नै परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ अनि हामी पाप गर्नेहरू मध्येका होइनौँ। अनि यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ, कठोर हृदय, त्यसै अविश्वासको खराब हृदय, अनि जुन चाहिँ पाप हो, अनि पाप गर्नेहरू चाहिँ विश्राममा प्रवेश गर्न सकेनन्। अनि आज पनि विश्वासीहरू जब अविश्वासमा जिउँछन् भने उनीहरू भौतारिन्छन्, होइन, उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा जान्छन्, उनीहरू परमेश्वरको प्रतिज्ञालाई भरोसा गर्दैन, उनीहरू एउटा थोकदेखि अर्को थोकसम्म जान्छन्, उनीहरू संसारमा भौतारिन्छन्, होइन। अघि निवासले भने जस्तै, होइन, म केमा मेरो मन स्थिर छ, मेरो मन स्थिर छैन, मेरो मनमा मैले विश्राम पाएको छैन, होइन, मेरो मन पल्लो छेउमा लागेको छ, होइन, मेरो मन उता गयो भने म आनन्दित हुन्छु होला, होइन, म अर्को ठाउँमा गएँ भने अथवा मैले यो सबै कुराहरू छोडिदिएँ भने, अब मैले ठाउँहरू परिवर्तन गरेँ भने, मैले नयाँ कुरा ट्राई गरेँ भने, होइन, मेरो मनमा म विश्राम पाउँछु भने, तर यो चाहिँ चाहना मात्रै हो, होइन। अनि हामी वास्तवमा विश्राम पाउँदैनौँ, तर परमेश्वरको प्रतिज्ञामा हामी अडेस लाग्छौँ। त्यसपछि होइन, उहाँमाथि हामी भरोसा गर्छौँ भने, होइन, हामी विश्वासमा जिउँछौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि हामी विश्राममा प्रवेश गर्नेछौँ, उहाँले हामीलाई प्रतिज्ञाको देशमा लैजानुहुनेछ। आमेन। हुन्छ, आजको वचनलाई हामी यहीँ नै राख्नेछौँ। अर्को हप्ता पनि हामी अपेक्षा गर्न सक्छौँ कि हामी विश्रामलाई नै निरन्तरता दिनेछौँ र त्यसपछि चाहिँ हामी सायद सिद्ध्याउनेछौँ, होइन, सायद, होइन, परमेश्वरले हामीलाई डोर्याउनुहुनेछ। आमेन। प्रभु हामी धन्यवाद दिनेछौँ। यो समय सबै कुरा तपाईँको हातमा राख्दछौँ प्रभु। हाम्रो बाँकी भागलाई आशिष दिनुहोस् प्रभु। र हामी प्रार्थना गर्छौँ कि हाम्रो हृदयहरूलाई कठोर हुन नदिनुहोस् प्रभु। हामी जब तपाईँको आवाजलाई सुन्छौँ भने हामी खुला हृदयले, नरम हृदयले प्रभु, विश्वाससहितको हृदयले हामी स्वीकार गर्न चाहन्छौँ। अनि रोपिएको वचनले हामीमा काम गरोस्, सुनिएको वचनलाई हामीले विश्वास मिसाउन सकौँ। अनि हामी अविश्वास गर्नेहरू होइनौँ, हामी पाप गर्नेहरू होइनौँ प्रभु, हामी विश्वास गर्नेहरू अनि तपाईँको प्रतिज्ञामा प्रवेश गर्नेहरू अनि त्यसपछि हामी विश्राममा प्रवेश गर्नेहरू हुन सकौँ प्रभु। हामी धन्यवाद दिन्छौँ। हामीलाई ती मानिसहरू बनाउनुहोस् प्रभु कि हामी इस्राएलीहरूद्वारा धेरै कुराहरू हाम्रो जीवनमा सिक्न सक्छौँ प्रभु। त्यसलाई हामी पाठको रूपमा लिन सकौँ, त्यसलाई हामी हाम्रो जीवनमा लागू गर्न सकौँ प्रभु। हामीलाई डोराउनुहोस्। बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। हाम्रो भेटीलाई आशिष दिनुहोस्। बाँकी सबै कुरा हामी तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, जय मसीह।